हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ रुगा खोकी ज्वरोले ग्रस्त भएर 3-4 दिनको बाद आज उठेर चाहिँ भिडियो बनाउँदैछु अनि साथै काम पनि गर्दैछु। म चाहिँ यहाँ आलु खन्न आएको। पानी पर्न लागिरहेछ, घाम लागेको छैन साथीहरू हिजोदेखि। अनि मेरो भोइस त्यस्तै छ, भोइसको अवस्था। अनि हामी आमा छोरा चाहिँ यहीँ घरमुनि आलु खन्न आएको साथीहरू। पानी परेपछि कु हुन्छ नि त। आलु चाहिँ यही हो साथीहरू, यसपालि चाहिँ धेरै आलु रोपेको थिएन हामीले, यति नै हो। यति चाहिँ बुनुले खन्नुभयो। बुनु चाहिँ आज जाँदै हुनुहुन्छ सिन्धुली, अब आफ्नो काममा जानु परिहाल्यो। अनि विज्ञान त्यहाँ खेल्दैछ। आलु मैले यति खनेँ, अब अझै खन्दैछु बिस्तारै बस्दै। सानो, तिमीले सबै आलु चाहिँ निकाल्ने अनि नटिप्ने। यति भयो साथीहरू। विज्ञान चाहिँ घर गइसक्यो, घर चाहिँ त्यहीँ हो। अनि म चाहिँ यहाँ आलु खन्न आएको, जति सक्छु त्यति खन्छु। जे भए पनि फलेको छ हौ, सानो बोट भयो भने।
यति खने साथीहरू, यहाँ पनि यति खने। बोल्नलाई त्यति साह्रो भएन कि मलाई, अलिक गाह्रो गाह्रो भइरहेछ, त्यही भएर चुप लागेर सुरु सुरु काम गरिरहेको छु म बिस्तारै। अब चाहिँ यति अलिअलि खन्छु अनि चाहिँ घर जान्छु। साह्रै लोभी चाहिँ नभन्नु साथीहरू, तर म यस्तो पनि छोड्दिनँ। आफैले मेहनत गरेको हो, यो पनि दाल खान हुन्छ नि त उसिनेर सानो सानो भयो भने, त्यही भएर चाहिँ म सानो सानो पनि छोड्दिनँ, सबै टिप्छु। अब चाहिँ मकै छर्नु पर्ने रे, म बिउ हालिदिन्छु। अब मकै छर्न जाने है त साथीहरू। अब मकै छर्ने ठाउँमा भेटौँला।